यो खेन्द्रै खेन्द्रा ड्ढुङ्गाले हानेर बनाएको थियो है साथीहरू यो, तर जस्ताको तस्तै बनायो अन्तिममा। यहाँ माथितिर पानीको धारा बन्दैछ त्यहाँनिर है, पानीको धारा यहाँ बन्दैछ साथीहरू। ल क्या दामी छ है। र पर तिनकुनेमा ग्राउन्डमा मानिसहरू अब खेल्नको लागि सबै भेला हुँदैछ। यहाँ भलिबल खेल्ने, क्रिकेट खेल्ने, यहाँ चाहिँ रमाइलो गर्ने होइन। मन्दिर क्या दामी छ साथीहरू, हेरौँ है। वाउ है, यस्तो छ यहाँभित्र। अब मन्दिरको पनि दर्शन गरौँ। हेलो साथीहरू, नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु। आज चाहिँ यति बेलादेखि मेरो भ्लग सुरु भइसकिसक्यो अब। र एकदमै गर्मी छ, गर्मीमा भिडियो खिच्न पनि अत्यन्तै गाह्रो छ। सो यति बेला म बाटोमा छु है। बाटोबाट अब सर्रै मैले भ्लग सुरु गरिसकेको छु। चाहिँ नि अब ऱ्यान्डमली अगाडि के के देख्छु ती कुराहरू सबै भयाभरको खिचेर छाडिदिन्छु क्या। जे पर्ने पर्ला होइन, जे पर्ने पर्ला सबै बिहोरौँला है। अब चाहिँ नि भ्लग आजको सुरु भयो। अब अगाडि के के हुन्छ ऱ्यान्डमली सबै खिचिदिने हो। अब हेर्दै गर्नु होला, अगाडि एकदम सरसर्ती हेर्नु होला। सो गाइज, अब मैले यसरी भिडियो खिचिरहँदाखेरि तपाईँले हेर्न पनि अत्यन्तै राम्रो लागिरहेको होला। किन भन्दाखेरि चाहिँ नि फुल पनि यति राम्रो फुलेको छ यहाँ है, एकदम शीतल हावा चलिरहेको छ। अब म त गर्मीमा हिँडेर यसरी खिचिरहेको छु, तपाईँले त हेर्न आनन्दै होला। आनन्द मान्नु पनि पर्यो नि, किन भन्दाखेरि समय, विकास, प्रविधि हरेक कुराले मान्छेलाई एक ठाउँमा बसेर पनि हरेक ठाउँको हामीले त्यहाँको दृश्यहरू अवलोकन गर्न सक्छौँ। त्यसको लागि त हामीले पक्कै पनि गर्व मान्नुपर्ने हुन्छ क्या। कति ठुलो घर के, कति ठुलो। एकपल्ट यहाँ राजावादीको आन्दोलन भयो बेला यो खेन्द्रै खेन्द्रा ड्ढुङ्गाले हानेर बनाएको थियो है साथीहरू यो, तर जस्ताको तस्तै बनायो अन्तिममा। यसरी हामी देख्न सक्छौँ। आज चाहिँ नि म पनि ड्युटीदेखि फर्किरहेको छु। आकाशतिर निहाल्ने भने कति मजाले कुहिरोहरू पनि आफ्नै ठाउँमा चाहिँ शीतल मान्छेलाई दिएर अथवा शीतल छरेर बसिरहेको हामी देख्न सक्छौँ। सो अब कामदेखि म पनि फर्किरहेको बेला जे जे देख्छु ती कुराहरू सबै चाहिँ मैले खिचेर देखाउने प्रयत्न भने गरेको छु। किन भन्दाखेरि हामीले भिडियो जे भए पनि जस्तो भए पनि हेरेपछि अवश्य पनि हामी आनन्द त लागिहाल्छ नि होइन। आनन्द हामीले अवश्य पनि लिनु पनि पर्छ। र मैले तपाईँकै लागि कष्ट गरिरहेको हो कि भिडियो खिचेर बनाएर तपाईँले अनेक प्रयत्नहरू देखाउने कोसिस गरिरहेको हो। किन भन्दाखेरि हामी ढुङ्गे युगमा केही पनि देख्न सक्दैनथ्यौँ कि ढुङ्गे युगमा चाहिँ कसको जीवन कसरी बित्दैछ, कुन ठाउँमा के भइरहेको छ भन्ने कुरा केही पनि अत्तो पत्तो हुन्थेन भने यो जमाना यस्तो आइदियो कि साथीहरू होइन, सोच्नै नसकिने। विश्वमा के भइरहेको छ त्यो हातैमा हत्केलामै थाहा हुने क्या। विश्वमा के घटना घटिरहेको छ, कहाँको पुगिरहेको छ, त्यो चाहिँ सबैजनाले चाहिँ जानकारी गराइदियो अथवा अपडेट गराइदियो भनेदेखि संसार हातैमा छ क्या। यति बेला हामी सबै कुरा बुझ्न र जान्न सक्छौँ। र टाउको पनि पो दुखिरहेको छ साथीहरू, किन भन्दाखेरि अत्यन्तै घाम लागेको छ। म पनि काममा गएर कामदेखि फर्किँदैछु, ड्युटीदेखि फर्किँदैछु होइन। सो जे छ जस्तो छ ऱ्यान्डमली तपाईँले खिचेर देखाउने प्रयत्न गरिरहेको छु। कति राम्रो फुल फुलेको साथीहरू, कति राम्रो फुल फुलेको यो तपाईँले देख्दै हुनुहुन्छ होइन, तर यो फुल अत्यन्तै यति बेला झरिसकेको होला सायदै होइन। रातो रातो कलरको छ, तर अत्यन्तै हेर्नलाई पनि राम्रो सुन्दर फुल फुलेको रहेछ। किन भन्दाखेरि बोट बिरुवाहरू पनि आफैमा राम्रो हुन्छ के, आफैमा फुलेर है सुन्दर हुन्छ। यहाँ मुनितिर चाहिँ यहाँ माथितिर पानीको धारा बन्दैछ त्यहाँनिर है, पानीको धारा यहाँ बन्दैछ साथीहरू। ल क्या दामी छ है। अब यी बाटोमा हिँड्दाखेरि देखिने चिजहरू यस्तै त हुन् नि। यो फेरि बाटोमा गाडी कहिले पनि कहिले पनि खाली नहुने रोड हो यो है। जति बेला जहिले पनि यस्तै हो यो ठाउँमा। बिहान 9 बजी 10 बजी झन् अत्यन्तै गाह्रो हुन्छ, 9 बजी 10 बजीतिर होइन। अनि साँझमा 4 बजी अत्यन्तै गाह्रो हुन्छ त्यस्तो ठाउँ है साथीहरू। उफ वाउ, कति शीतल यार। यसरी तपाईँले अगाडिको दृश्यहरू देखाउँदै म हिँडिरहेको छु।
ठ्याक्कै सिनामङ्गलमा आइपुगेँ साथीहरू, म ठ्याक्कै सिनामङ्गलमा आइपुगेँ। यता के भन्छ एयरपोर्टदेखि आएको म, मुखमा घाउ आएर फेरि बोल्न पनि भएको छैन। सिनामङ्गल उल्टोदेखि पो देखियो त फेरि है, मुखमा घाउ आएर यो जुठो घाउ हो कि के भन्छ नि त। स्वास्थ्यलाई पनि राम्रो, सबैले राम्रो हिँड्नको लागि पैसो पनि बच्यो होइन, एकदमै। ओ दौडधुप गरिरहेको छु, दौडधुप गरिरहेको छु साथीहरू, दौडधुप तपाईँले देखाउँदै सबै कुरा देखाउने हो, देखे जति तपाईँले हेर्ने हो। अनि भिडियो कस्तो लाग्छ त्यो पनि भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो। त्यसो हुँदा मात्र मैले कस्तो कस्तो भिडियो ल्याउने भन्ने कुरा चाहिँ ल्याउन सक्छु है। अघि माथिदेखि हिँड्दै थिएँ, अब तल्लोपट्टि साइडमा आएको छु कि साथीहरू। अब यहाँदेखि पनि चाहिँ हामी हेर्दै अगाडि बढौँ हेर्दै। यहाँ चाहिँ अलिक शीतल खालको ठाउँ छ है, शीतल भएको कारण यहाँ चाहिँ हिँड्नलाई पनि आनन्द छ। माथि त अघि गर्मीले झन्नै झन्नै पो म त बेहोस हुन खोजेँ त हौ साथीहरू है। केही छैन, तपाईँको लागि भनेर मैले इत्यादि भिडियोहरू बनाउनु पर्छ। सेकुवा घरमा चाहिँ सेकुवा यसरी घडी 3 बज्यो, 3 बज्यो।
मेरो ब्याट्री अफ भएर, मेरो ब्याट्री अफ भएर सोधेको कति बज्यो भन्नुभएको?
हजुर ए ठिक छ, 3 बजे, 3 बजे। हस् हस्। त्यसले गर्दाखेरि चाहिँ यहाँ कति बज्यो भनेर सोध्या हुन् रहेछ क्या, कति बज्यो भनेर। मन्दिर क्या दामी छ साथीहरू, हेरौँ है। वाह है, यस्तो छ यहाँभित्र। अब मन्दिरको पनि दर्शन गरौँ, त्यसपछि लागौँ। भित्र पस्न नहुने होला जुत्तासँग। एकदम दामी छ है, हेरौँ है। अब म निस्केँ ल। शीतलमा अब चाहिँ हामी दृश्य अवलोकन गर्दै लागौँ। पिपलको बोट भन्छ कि के भन्छ हौ, पिपलको यता चाहिँ हो, यता चाहिँ के बरको रहेछ। बर पिपल यसरी पहिला पहिला सँगै छेउछेउमै रोप्ने चलन गाउँतिर थियो, अझै पनि बर पिपल ठाउँ ठाउँमा देख्न सक्छौँ। ओ my God, ल है हेरौँ है, हेरौँ है साथी हो, हेरौँ है दृश्य यस्तै यस्तै हुने। यहाँ चाहिँ म्युजियम भन्छ है, काठमाडौँको म्युजियम। यहाँनिर चाहिँ यहाँदेखि भित्र गयो भने चाहिँ नि यहाँ ठुलो प्लेनको नक्सा छ कि, कसै कसैले फोटो खिचेर लगाएको देख्नुभएकै होला। यहाँ चाहिँ ठुलो प्लेनको नक्सा छ है साथीहरू है, अत्यन्तै राम्रो देख्न सक्छौँ दृश्य। गर्मीले गर्दाखेरि नसकिने भयो भिडियो खिच्न, भिडियो बनाउन पनि अत्यन्तै साह्रो, अत्यन्तै गाह्रो, मोबाइल समाउन पनि नसकिने अवस्था पो छ त। भिडियो हल्ल्या हल्लै छ कि फेरि हिँड्दाखेरि अब भिडियो त्यसै पनि हल्लिहाल्छ, भिडियो त्यसै पनि हल्लिन्छ साथीहरू। एनिवे त्यही पनि तपाईँ त आनन्द कोठादेखि बसेर हेरिरहनु भएको छ होला नि त भिडियो होइन। हेरिसकेपछि एक लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भनेर पनि तपाईँले भन्छु म। अब चाहिँ अलिकति ओह्रालो लाग्यो साथीहरू ल। तलतिर पनि थोरै मेरो काम छ। काम के छ भन्दाखेरि पसलमा मेरो काम छ, सधैँ सक्ने सधैँ गर्ने मेरो काम हो। पसलमा सधैँ लाने सामान हो होइन, त्यो सामानमा ए पसलमा मेरो सामान लाने काम छ। सो सधैँ पनि तपाईँले देखाइरहेको ठाउँतिर म गएर त्यहाँ त ओहो बन्द रहेछ त हौ, कति दिन भयो बन्द भएको। ए होइन होइन होइन, पल्लो पसल बन्द रहेछ, पल्लो चाहिँ खुल्ला रहेछ। अस्ति धेरै दिन बन्द थियो, आज चाहिँ खुल्ला रहेछ। ल म चाहिँ साथीहरू यति बेला हिँड्दै आउँदाखेरि तिनकुनेमा आइपुगेँ। त पर तिनकुनेमा ग्राउन्डमा मानिसहरू अब खेल्नको लागि सबै भेला हुँदैछ। यहाँ भलिबल खेल्ने, क्रिकेट खेल्ने, यहाँ चाहिँ रमाइलो गर्ने होइन, यहाँ चाहिँ अनि रमाइलो गर्ने, चटपटे खाने, बदाम खाने, त्यसको लागि चाहिँ यहाँ भेला हुन्छन्। यो चाहिँ तिनकुने तिनवटा कुनादेखि चाहिँ बनिएको चौर, ठुलो चौर हामी देख्न सक्छौँ। र म चाहिँ आज पर एयरपोर्टबाट नै हिँडेर आएको कि, एक्सर्साइज पनि हुन्छ, कति गाडीमा चढ्ने कतिको हिँड्न सकिन्छ भन्ने खालको एउटा नापतौल पनि हुन्छ। सो अत्यन्तै छिटो छिटो तरिकाले म पनि हिँडेर यहाँ आइपुगेको हो। अब म कोटेश्वर पुग्न लागेँ साथी हो, कोटेश्वर पुग्न लागेँ। अब यतादेखि जेब्रा क्रस गरेर मैले जानुपर्ने हुन्छ है।